सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय गृहमन्त्री श्री राम बहादुर थापा बादललाई राष्ट्रिय सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2074 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानले परिकल्पना गरेको दुई सदनात्मक सङ्घीय व्यवस्थापिकालाई मूर्त रूप दिनको लागि राष्ट्रिय सभाको सदस्य समेतको निर्वाचन सम्पन्न गर्नुपर्नेमा सोको लागि आवश्यक कानुन निर्माण भई नसकेको र सो अवधिमा सङ्घीय संसदको गठन भई नसकेकोले संविधानले परिकल्पना गरे बमोजिम राष्ट्रिय सभाको सदस्यको निर्वाचन सम्पन्न गर्न गराउनको लागि राष्ट्रिय सभाको सदस्यको निर्वाचन सम्बन्धी ऐन तत्काल निर्माण गर्न आवश्यक भई राष्ट्रिय सभाको सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2074 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा 2074 9/14मा राष्ट्रपतिबाट जारी भएको थियो। हाल सङ्घीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुपर्ने भएकोले राष्ट्रिय सभामा पेश गरेको छु। धन्यवाद।